परमेश्वरले यहूदासँग काम गर्दै हुनुहुन्थ्यो र उहाँले अगमवक्ता यर्मियालाई प्रयोग गर्नुभएको थियो यहूदा र इजरायललाई पहिचान गराउनको लागि। शल्मनजरले तितरबितर पारेका इजरायलको लागि यो सत्य थियो, जसले आफ्नो राष्ट्रलाई नष्ट गर्यो र सामरियाको राज्य फिर्ता हुन सक्छ। उनले निम्न कुरा लेखे यर्मिया 3:12मा, जा उत्तरमा गएर यो सन्देश प्रचार गर, हे अविश्वासी इजरायल त फर्की, परमप्रभु भन्नुहुन्छ, आँखा तरेर म अब तँलाई हेर्ने छैन, किनभने म कृपालु छु, परमप्रभु भन्नुहुन्छ, म सधैँ रिस गरिरहने छैन। यहुदाले फर्किन इन्कार गर्यो, विद्रोह गरिरह्यो र कैदमा पर्यो। के अब हामी प्रार्थना गरौँ? यो व्यक्तिलाई हेरौँ जो आशिषित भएका थिए। त्यो छडी बिना तपाईँ कसरी हिँड्नुहुन्थ्यो? छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। प्रभुले तपाईँलाई निको पार्दिनुहुन्छ बहिनी, छिटो हिँड्नुहोस्। उनलाई जोड्नीको समस्या थियो, जसको कारण उनको खुट्टा यस्तो भएको छ। साथीहरू, जोड्नीको समस्याको लागि केही उपचार छैन, प्रभुले मात्र गर्न सक्नुहुन्छ। येशूको नाममा आउनुहोस्, आउनुहोस्, छिटो छिटो फर्किनुहोस्, आउनुहोस्। एकदम ठिक छ।
यसरी।
अब मलाई भन्नुहोस्, तपाईँ ठिक हुनुभएको छ?
हो, अहिले धेरै दुखाइ भएको छैन। मेरो घुँडामा दुखाइ भएको थियो।
ठिक छ, मैले भनेको थिएँ अब तपाईँले अलिअलि एक्सर्साइज गर्नुपर्छ।
म यो विश्वास गर्छु कि यो बैशाखी प्रयोग गर्नु पर्दैन भनेर।
आमेन बहिनी। पिता, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्छु जो तपाईँसँग फेरि फर्किनु आवश्यक छ, ताकि तिनीहरू क्षमा पाउन सकेका हुन् र चङ्गाई पनि तिनीहरूको रोगबाट। र म दुष्टलाई भन्दछु, यो व्यक्तिलाई छोडेर गइहाल, येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।